भनौँ, टेम्पो चालक भनौँ अथवा चाहिँ ट्याक्सी चालक भनौँ अथवा चाहिँ गाडी चाहिँ भनौँ चालक भनौँ अथवा चाहिँ यी विभिन्न क्षेत्रमा चाहिँ यसरी मजदुरी काम गरेर खाने व्यक्तित्वहरू अथवा चाहिँ मजदुरी काम गर्ने, कोही चाहिँ फलफुल बेचेर खाने, कोही ठेलामा सागसब्जी बेचेर खाने अथवा चाहिँ कोही भनौँ त्यो गिटी र बालुवा र इँटा बोकेर खाने, यस्ता मजदुरहरूको दैनिक अवस्थालाई हेर्दाखेरि आज किनभने चिन्ताको विषय छ। जाउलो खानासम्म छैन भनेर जुन आधी किलो चामलले 5 जनाको परिवारलाई भरे यतिमै पानी हालेर खाने, नुन हालेर खाने भनेको ठाउँमा गएर कतिपय जनताहरू भोकभोकै र तिर्खैमा भेटिन्छन्। पूर्व मन्त्री लालबाबु पण्डितज्यूले पनि 45 लाख रुपियाँ डोनेसन गरिसक्नु भएको छ। नमस्कार, म जिउँदो शहीद गुरु पण्डित दुर्गा प्रसाद भट्टराई। अहिले म कपनबाट र जुन आज 11औँ दिनदेखिको जुन भइरहेको एउटा नेपाल सरकारले गरेको लकडाउनको एउटा उसलाई जुन कुराहरू छ त्यसमा भनेको चाहिँ जुन जनता चाहिँ अहिले सर्वसाधारण जनता एउटा कस्तो भने जेलमा जस्तो छ, एउटा कर्फ्यूको उसमा परेको र परिबन्धमा परिरहेको अवस्थामा चाहिँ एउटा जुन जनताहरू चाहिँ कस्तो भने जुन मजदुरी गर्ने, टेम्पो चलाउने अथवा चाहिँ गिटी बालुवा अथवा चाहिँ रोड काम गर्ने व्यक्तिहरू अहिले के छ भन्दा बन्धनमा परेको छ। जुन सरकारले लगाएको लकडाउनको र क्रेजी जुन कर्फ्यू भन्छ त्यसको उसमा उल्लङ्घन गर्न नपाउँदा पनि कतिपय जनताहरू भोकभोकै र तिर्खैमा भेटिन्छन्। सरकारले प्याकेजमा त ल्याइसकेको छ कतिपय जनतालाई दिने राहत भनेर, तर त्यो राहत अहिलेसम्म जनता समक्ष घर दैलोमा पुगेको छैन। जति डेरामा बस्ने र जति बिहान बेलुका काम गरेर मजदुरी काम गरेर भोकभोकै र जुन सागसब्जी फलफुल बेचेर खाने व्यक्तित्वहरू र अहिले बजारमा एउटा एक किसिमले हेर्नुहुन्छ भनेदेखि जुन कपनको तरकारी बजार अहिले न्यु रोड जस्तो बजारमा अहिले सानसुन तरिकाले चरमुसो पनि हिँड्न पाएको छैन। र त्यसले गर्दाखेरि जुन जनताहरू हुनुहुन्छ उहाँहरूका जुन डेरा र उसमा गरेर मजदुरी गरेर बस्ने व्यक्तित्वहरू अहिले न त औषधि छ, न त खाना नि रासन पानी, न त पानीको व्यवस्था। यसमा अहिले नेपाल सरकारले ल्याएको जुन प्याकेजका जुन कार्यक्रमहरू छन् त्यो प्याकेजभित्र भनेको जुन जनतालाई दिने भनेर स्थानीय तहलाई दिएका व्यक्तित्व र प्रतिनिधिहरू नि अहिलेसम्म जनता समक्ष आइपुग्नु भएको छैन। जुन घर दैलोमा पुगेर जति खान नपाउने र जुन सानो बच्चाहरू भएका ठाउँमा पनि हिजो हामीले केही व्यक्तिहरूलाई गएर चाहिँ ती घरमा चाहिँ जाउलो खानासम्म छैन भनेर जुन आधी किलो चामलले 5 जनाको परिवारलाई भरे यतिमै पानी हालेर खाने, नुन हालेर खाने भनेको ठाउँमा गएर हामीले 15 किलो चामलसम्म किनेर एकजना व्यक्ति र म आफू स्वयंले शुद्ध उहाँहरूलाई चाहिँ सहयोग गरेर आएका छौँ। र विभिन्न ठाउँमा आएका कतिपय ठाउँका जुन एउटा व्यक्तित्वहरूले राहत लिनुभएको छ, तर के भने जस्तो मनोबलले चलेको रहेछ। जस्तो सरस्वती नगरमा जस्तै टोल सुधारले ल्याएको जुन एउटा भनौँ राहत चाहिँ जुन आफूले चिनेका नाता गोता र अथवा चाहिँ जुन चिनेका चाहिँ आफूले चिनेका अथवा आफन्त मान्छे र जुन ऊ छन् तिनीहरूलाई मात्रै भन्ने कुरोले एउटा गरिएका कार्यहरू पनि यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। जनता भनेको न डेरामा बस्ने, न घरवाला, न भाडामा बस्ने कोही पनि ऊ छैन र हिमाल पहाड तरार जोसुकै भए तापनि हामी नेपाली दाजुभाइ, नेपाली दिदीबहिनी जुन देश र अथवा जुन जिल्लाका जहाँका भए पनि अहिले हामी लकडाउनको उसमा एउटा कर्फ्यूको जस्तो एरिया एउटा सरकारले लगाएको उसभित्र र जुन सरकारले लगाएको हामी कानुनको परिधिभित्र त बस्न तयार छौँ, तर हामीलाई खाना र बस्नको र अथवा पानी र रासनको व्यवस्था कसले गरिदिने भन्ने जनताहरूको जनगुनासो दैनिक आइपुगेको छ। र यसै क्रममा यही बुढा नीलकण्ठ 10मा केही व्यक्तित्वहरूको भोकभोकै देखेर र उहाँहरूको रोजगारीमाथि र उहाँहरूको बाल विषयमा को जुन समस्याहरू देखिसकेपछि हिजोदेखिको जुन एउटा राहतका लागि भनेर एउटा ल्याइएका नाम सङ्कलन गर्ने र फर्म भराएर चाहिँ उहाँहरूलाई चाहिँ जुन ल्याउने राहत चाहिँ सरकारले दिएको राहत चाहिँ प्रत्यक्ष तरिकाले ती जनताहरूले पाउनुपर्छ भन्ने कुराले नाम सङ्कलन गर्न सुरु गरिएको छ। र त्यसै क्रममा हिजोदेखि म आफू स्वयं आफै पनि खटेको छु भने र यसको विषयमा सरकारले तत्कालिक तरिकाले घोषणा त गर्यो, आज 12-13 दिन भयो, तर जनताहरू भोकभोकै र तिर्खै कति छन् भन्ने कुरो सिंहदरबार र बालुवाटारको उसभित्र बसेर हुँदैन, महलभित्र जनताका घरमा घरको दैलामा अथवा चुलो बलेको छ छैन, त्यहाँ पानी छ कि छैन, ग्यास छ कि छैन, उनीहरूका घरमा रासन पानी छ कि छैन, अथवा बिमारीलाई औषधि छ कि छैन, औषधि उपचारको कुनै व्यवस्था छ छैन भनेर अहिलेसम्म सरकार त्यो पक्षमा किनभने निरपूर्ण तरिकाले लागेको देखिँदैन। जे जति सक्दो तरिकाले हामीले जुन पशुपति क्षेत्र र जुन क्षेत्रमा हामीले खटेर गरिराखेका छौँ, तिनकुने कोटेश्वरमा चाहिँ हाम्रो प्रकाश रायमाझीज्यू लाग्नु भएको छ भने त्यही क्षेत्रलाई चाहिँ भोकै नमरुन् जनता र अहिले तिर्खै नमरुन् भन्ने विषयलाई लिएर एउटा जुन पूर्व मन्त्री लालबाबु पण्डितज्यूले पनि 45 लाख रुपियाँ डोनेसन गरिसक्नु भएको छ र उहाँले पनि रासन पानी दिएर अहिले जसरी हुन्छ बाँचौँ र बचाउँ र अहिले सम्पूर्ण जनता भोकै नमरुन् र तिर्खै नमरुन् र औषधि नपाएर यी बिमारी भएर चाहिँ नमरुन् भन्ने उसमा उहाँ पनि अगाडि बढ्नु भएको छ। र यसै गरी स्वयंसेवककै रूपमा हरेक क्षेत्रमा गर्दै जाँदा कतिपयका घरमा ग्यास छैन भन्ने कुराहरू आउँछ भने कतिपयमा साग सब्जी किन्ने छैन, फलफुल खाने कुराहरू छैन र हाम्रो लागि बजार बन्द छ, हामी बजारमा किन्न पाउँदैनौँ भन्ने कुराहरू उहाँहरूको जनगुनासो छ। र जुन बिहान 5 बजेदेखि कपन क्षेत्रलाई दिएको जुन 8 बजेसम्मको सागसब्जीका लागि भनेर उहाँहरूले दिनुभएको समय त छ, तर त्यस समयमा उहाँहरू उड्दा उड्दै नै त्यो समय गइसकेको हुन्छ र कतिपय हामीले सागसब्जी पाइनौँ, हामीले रासन पाइनौँ, हामीले ग्यास पाइनौँ, हामीले खाना पाइनौँ, हाम्रा लागि कुनै चाउचाउ अथवा हरेक बिस्कुटहरू हाम्रा बालबच्चाहरूले खान पाएनन्, भोकभोकै छन् भनेर उहाँहरूले दैनिक जनगुनासो किनभने हामी समक्ष ल्याइसकिराख्नु भएको छ। र यसको विषयमा आज 12-13 दिनको लगभग उसमा 12 दिनको उसमा आउँदाखेरि दौरानमा आइपुग्दा यहाँका समस्या र यहाँका जनताहरूका समस्या जल्ला बल्ला र जुन गरिबीका एउटा रेखामुनि परेका अथवा चाहिँ मजदुरी काम गर्ने, कोही चाहिँ फलफुल बेचेर खाने, कोही ठेलामा सागसब्जी बेचेर खाने अथवा चाहिँ कोही भनौँ त्यो गिटी र बालुवा र इँटा बोकेर खाने, यस्ता मजदुरहरूको दैनिक अवस्थालाई हेर्दाखेरि आज किनभने चिन्ताको विषय छ। तर नेपाल सरकारले जुन जिल्ला प्रमुख अधिकारीदेखि लगायतका विभिन्न क्षेत्रबाट ल्याएको प्याकेज अहिलेसम्म जस्तै एउटा के भने भूकम्प पीडितको जस्तो अवस्थामा पुगिसकेको छ भने अहिले जनता के खाने, के लाउने र अथवा कसरी बाँच्ने र हामी अहिले तत्कालिक बिमारी भयौँ भने हाम्रो यो कपनको एरियालाई कहाँ छ त हस्पिटल, कहाँ छ हामीलाई औषधि उपचार र हामीलाई सरकारले त घोषणा गर्यो, प्याकेज त ल्यायो, तर त्यो प्याकेजभित्र हामी पर्छौँ पर्दैनौँ, हामी ठुलाका लागि मात्रै हो कि हामी साना गरिब र निमुखा यस्ता दैनिक ज्यालादारी काम गरेर खाने, फलफुल बेचेर खाने, ठेलामा सागसब्जी बेचेर खानेहरूका लागि हाम्रा लागि पनि छ कि छैन भनेर उहाँहरूले दैनिक सोध्ने गर्नुहुन्छ। तर सरकारले सम्पूर्ण नेपालीका लागि, राष्ट्रका लागि, विश्वका लागि एउटा के भने अप्ठ्यारो परिस्थितिमा सहयोग त गर्नुहोस् भनेर त भन्नुभएको छ, तपाईँहरूको क्षेत्रबाट जे जस्तो अवस्थामा सक्नुहुन्छ सहयोग गर्नुहोस् त भन्नुभएको छ। तर त्यसको विषयमा पनि जुन खटिएको स्वयंसेवक हो अथवा चाहिँ हरेक क्षेत्रमा खटिने व्यक्तिहरूको विषयमा शान्ति सुरक्षा अथवा उहाँहरूको तलब भत्ता अथवा कुनै खाना अथवा कुनै कुराहरूको व्यवस्था गरिएको छैन। जुन अहिले निस्वार्थ तरिकाले जति खटिएको छ, जति गरिएको छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र बुवा आमाहरूका लागि भनेर यो अहिले हामी बाँचौँ र बचाउँ भन्ने अभियानमा लागेका छौँ। र यसले गर्दाखेरि जति दैनिक भएको टेम्पू भनौँ, टेम्पू चालक भनौँ अथवा चाहिँ ट्याक्सी चालक भनौँ अथवा चाहिँ गाडी चाहिँ भनौँ चालक भनौँ अथवा चाहिँ यी विभिन्न क्षेत्रमा चाहिँ यसरी मजदुरी काम गरेर खाने व्यक्तित्वहरू अहिले दैनिकै भोकभोकै हुनुहुन्छ भने कतिपय स्थानमा एबी न्युजले किनभने प्याकेज बनाएर खानालाई घर घरमा पुर्याएर जस्तै कि दिने भूकम्पकै जस्तो गरेर प्याकेज खाना घर घरमा उहाँहरूलाई फोन गरेर गरिसकेपछि लगेर पनि दिने गर्नुभएको छ। कतिपय हस्पिटल र कतिपय क्षेत्रमा उहाँहरूले पनि गर्नुभएको छ भने सञ्चारकर्मीहरूले अहिलेसम्म यो जघन्य र जुन एउटा जनताको एउटा जल्लो बल्लो र अवस्थालाई र जुन नाजुक अवस्थामा पुगिरहेको अवस्थामा आम नेपालीहरूको विषयमा किनभने तपाईँहरूले यो किनभने सम्पूर्ण जगतमै सञ्चार माध्यम, पत्रकार, मिडिया र उनीहरूले र तत्पक्का जिल्ला प्रमुख अधिकारीज्यूलाई सम्बन्ध र जुन जिल्ला जुन सुरक्षाकर्मीहरूमा खट्नुभएका प्रमुखज्यूहरूलाई पनि जानकारी र अवगत गराउन चाहन्छु। किनभने जुन जनता भोकभोकै र तिर्खै र अथवा खान नपाएर रोडमा भोकभोकै भोलि तेर्सिएर अथवा भयो भने ठुलो यो के भने कोरोना भाइरसभन्दा पनि अर्को महामारी भोकै मरेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूमा देख्नु पर्यो भने योभन्दा दुर्भाग्य र दुर्दशा केही पनि हुने छैन भन्दै यिनी कुराहरू पनि यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यो जुन हाम्रो कपन क्षेत्रभित्रमा भएका कुराहरू र जुन यहाँ भइराखेका सुरक्षाहरूमा त मजबुत तरिकाले आउनुभएको छ, सुरक्षाकर्मीहरू खट्नु भएको छ अहोरात्रि, उहाँहरूको जीव ज्यान र जुन परिवार घर परिवारको लागि नभनिकन खट्नुभएका डाक्टरहरू हुनुहुन्छ, त्यो कुराहरू त छ। जस्तै सुरक्षाकर्मीहरूका लागि 25 लाख रुपियाँ बिमा, स्वास्थ्यकर्मीहरूका लागि 25 लाख रुपियाँ बिमा उहाँहरूले तोक्नु भएको छ भने आम नेपाली एउटा जनता, एउटा दिदीभाइ दिदीबहिनी अथवा मऱ्यो भने उहाँहरूका लागि नेपाल सरकारले कति लाख रुपियाँ बिमा तोक्नु भएको छ, यो चाहिँ किन बाहिर उहाँहरूले चाहिँ घोषणा गरेर प्याकेजमा ल्याउन सक्नुहुन्न? र ती कुराहरूलाई किनभने घोषणा गरेर मात्रै र बोलेर मात्रै हुँदैन, त्यसलाई वास्तविकता व्यवहारमा ल्याएर जनतामा, आम जनतामा चाहिँ जुन नेपाली दाजुभाइ दिदीबहिनीहरूमा र जुन भएका मजदुरहरूमा र जुन पीडितहरूका पक्षमा चाहिँ सरकार तत्कालिक तरिकाले कदम चालेर यो घोषणा प्याकेजलाई अगाडि घर घरमा राहत पुर्याउने काम र उहाँहरूलाई औषधि उपचार, पानी र जुन घाँस बाँसको एउटा चाहिँ ग्यासहरूदेखि लिएर सम्पूर्ण कुरा खाद्यान्नहरूका दैनिक उपभोग्य वस्तुहरूका विषयमा चाहिँ गम्भीर रहोस् भन्दै म यहाँ चाहिँ यहाँहरू समक्ष जानकारी गराउँदै प्रमुख जिल्ला अधिकारी लगायतका यस क्षेत्रमा रहनुभएका प्रमुख प्रतिनिधिहरूलाई पनि म जानकारी गराउन चाहन्छु। नमस्कार।